ललितपुरमा प्रहरीमाथि आक्रमण, हवाई फायर पछि 8 जना नियन्त्रणमा। स्वदेश फर्किन समस्या परे विवरण दर्ता गर्न राजदूतावासको अनुरोध। निर्वाचन आयोगले भन्यो मतपेटिका संकलनको 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्छौं। रतन कार्कीसँग प्रहरीले गर्यो सोधपुछ। आइसिसी T20 allrounder वरीयता दिपेन्द्र यो साता पनि चौथोमै यथावत।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। ललितपुरको महालक्ष्मी नगरपालिका 7 चागाथली क्षेत्रमा गस्तीमा खटिएको प्रहरी टोलीमाथि ढुङ्गा प्रहार गर्ने 8 जनालाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक होबिन्द्र बोकटीका अनुसार प्रहरी प्रभाग लुबुबाट खटिएको प्रहरीको क्यूआरटी टोलीलाई सोमबार राति केही व्यक्तिले 81 ढुङ्गा प्रहार गरी आक्रमण गरेका थिए। ड्युटीमा रहेको प्रहरीलाई ढुङ्गा प्रहार र अश्लील अपशब्द प्रयोग गरेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले आत्मरक्षार्थ एक राउन्ड हवाई फायर गर्नु पर्यो, बोगटीले भने। त्यसपछि थप प्रहरी परिचालन गरी घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ। उनका अनुसार घटनामा सामेल व्यक्तिहरूलाई जिल्ला अदालतबाट 8 दिनको म्याद थप गरी अनुसन्धान हुँदैछ, तर प्रारम्भिक अनुसन्धानमा उनीहरू राजनीतिक पृष्ठभूमिका व्यक्ति भने देखिएका छैनन्। नेपाली दूतावासले संयुक्त अरब इमिरेट्स युएईमा विकसित परिस्थितिका कारण स्वदेश फर्किन समस्या भोगिरहेका नेपाली नागरिकलाई आफ्नो विवरण अनिवार्य उपलब्ध गराउन सूचना जारी गरेको छ। दूतावासले विशेष गरी पर्यटक भिजा ट्रान्जिटमा रहेका, भिजा अवधि सकिएका वा तत्काल नेपाल फर्कन चाहने नेपाली नागरिकलाई अनलाइन फारम र उपलब्ध क्यूआर कोड मार्फत विवरण पेश गर्न अनुरोध गरेको छ। दूतावासले सही विवरण सङ्कलन भएपछि आवश्यक समन्वय र सज्जीकरण प्रक्रिया अघि बढाइने जनाएको छ। साथै अपुष्ट सूचना र हल्लामा नलागी आधिकारिक माध्यम मार्फत मात्र जानकारी लिन समेत आग्रह गरिएको छ। निर्वाचन आयोगले मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्ने जनाएको छ। निर्वाचनको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपेटिका सङ्कलन छिटोभन्दा छिटो गर्ने बताए। उनले भने, छिटो हुन नसक्ने ठाउँमा हेलिकप्टरबाट पनि हामी सङ्कलन गर्छौँ। मतपेटिका प्राप्त भएर गणना सुरु गरेको 24 घण्टाभित्र नतिजा सार्वजनिक गर्छौँ। साथसाथै समानुपातिकको पनि छिट्टै सार्वजनिक गर्छौँ। उनले आयोगले गरेको बाचा पूरा गरेरै छाड्ने जिकिर गरे। कन्टेन्ट क्रिएटर रतन कार्कीसँग चितवन प्रहरीले सोधपुछ गरेको छ। मौन अवधिमा निर्वाचन आचार संहिता विपरीत सामाजिक सञ्जालमा सामग्री पोस्ट गरेको भन्दै उजुरी परेपछि कार्कीसँग प्रहरीले सोधपुछ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी रविन्द्र खनालले मौन अवधिमा पोस्ट गरेका सामग्री हटाउन सहमत भएपछि उनलाई पठाइएको जानकारी दिए। कार्कीले बुधबार केही पार्टीका उम्मेद्वारहरूसँगको अन्तरबार्ता पोस्ट गरेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा चौथो स्थानमै यथावत रहेका छन्। आइसिसीले बुधबार अद्यावधि गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र लगातार दोस्रो साता पनि चौथो स्थानमै रहेका हुन्। आइसिसी T20 विश्वकपमा गरेको प्रदर्शनपछि 2 साता अघि दिपेन्द्रको वरीयता सुधार भएर छैठौँबाट चौथोमा उक्लिएका थिए। दिपेन्द्रले T20 विश्वकपमा नेपालका लागि सर्वाधिक 169 रन बनाए। बलिङमा 2 विकेट लिए। त्यही प्रदर्शनबाट दिपेन्द्रको रेटिङ अङ्क बढेर हालसम्मकै उच्च 244 पुगेको थियो। उक्त अङ्क यस साता पनि कायम छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।